पढेर त हामीलाई के फाइदै छैन। हाम्रो एउटा।
चाहिँ All Hill Development and Cultural Boards तर्फबाट यो नयाँ जुन चाहिँ हाम्रो नवदुर्गा भवानीको जुन चाहिँ हाम्रो चाड छ दसैँमा, त्यसको लागि इन्टायर हिल्सलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र हाम्रो जेनरल सेक्रेटरी साहबले भन्नुभएको जस्तै this year it is going to be very different, किनभने हामी सबैजना मिलेर चाहिँ यो चाडलाई हामी मनाउनेछौँ। किनभने दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट हामीले देखिरहेको छौँ। हामीलाई पहिला नै प्रेसिडेन्ट साहबले भन्नुभएको थियो, this is a mini India. यहाँ हामी धेरैवटा जात गोष्ठीको छरेर बसेको छौँ। There are many tribals, there are non tribals, everybody, तर this is a joint celebration. र आज यो जुन चाहिँ हामीलाई जिटिएको अफिसियल्सहरूले उहाँहरूले मिटिङमा बोलाउनु भएको थियो, त्यसमा चाहिँ All Hill Development and Cultural बोर्ड्सले 100% हामी साथ दिने भएको छौँ। This is not a personal, यो कसैको पर्सनल चाड होइन, यो हामी सबैको चाड हो। र अल 13 डेभलपमेन्ट बोर्ड्स आफ्नो आफ्नो जात गोष्ठीमा हामी यो चाडमा हामीले पार्टिसिपेट गर्नेछौँ। र होपफुली यो इन the future पनि हामी यसरी नै जोइन्टली खालि दसैँ मात्रै नभएर सबैको चाड, लोछारदेखिको लिएर लोसारदेखिको लिएर न्यु इयर, क्रिसमस, ईद सबै पनि पहाडमा हामी जतिजना पनि हामी बसेको छौँ, उहाँहरूको निम्ति एउटा united, we are united in the hills, politics nothing will divide us भन्ने एउटा हामी मेसेज दिन चाहन्छौँ। र यसै कारणले गर्दा we are very grateful कि आज हामीलाई जिटिएको चेयरम्यान साहबको थ्रुबाट या हाम्रो भुवन खनालज्यूको थ्रुबाट एउटा मिटिङ डाकिएको थियो, जुन चाहिँ मिटिङमा चाहिँ we have all decided to take part in this. र प्रेसलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी आएर कभर गरिदिनु भयो। र 23 अक्टोबरको दिन फ्राइडे यो शोभायात्रा हुनु गएर जानेछ र फुलपाती will begin at 9:30 AM। र हामीले हो हामी आफ्नो आफ्नो कम्युनिटीबाट त सबैजनालाई नै हामी आमन्त्रण दिन्छौँ, we have to be a part of this big celebration भन्ने गर्छौँ। साथैमा हामी यो पनि अपिल गर्छौँ कि कालिम्पोङमा जति पनि डिस्ट्रिक्ट कालिम्पोङमा बसिएको हाम्रो पहाडको दाजुबहिनीहरू छ, प्लिज तपाईँहरू पनि यो जुन चाहिँ हाम्रो फेस्टिभल छ यसमा तपाईँहरू पनि प्लिज कम। यसमा घरकोले घरलाई इन्भिटेसन पठाउँदैन, यो घरको एउटा हाम्रो चाड भएको छ र all of Kalimpong should come and celebrate this with us, irrespective of your caste, your culture, everything. This is a one of यो हाम्रो एउटा पहाडको ठुलो कल्चरल प्रोग्रामको लागि चाहिँ काइन्डली तपाईँहरू पनि आइदिनु भयो भने this will be a very successful program जस्तो लाग्छ। र on behalf of all the chairman of all the 13 boards तपाईँहरूलाई धेरै धेरै धन्यवाद and once again a very happy Dussehra. Thank you.
सबैलाई नमस्कार र विशेष गरी योपालि फूलपाती शोभायात्रा हामी जातीय एकीकरणको सन्देश दिँदै हामी सम्पूर्ण गोर्खा जाति एक भएर योपालि शोभायात्रा निकाल्नेछौँ। र यो शोभायात्रामा कालेबुङका सम्पूर्ण सङ्घ संस्थान, राजनीतिक दलका प्रतिनिधिहरू, सबै बोर्डका मेम्बरहरू, प्रतिनिधिहरू, सबैलाई हामी सम्पूर्ण जाति प्रेमी, संस्कृति प्रेमी, माटो प्रेमी सबैलाई फूलपाती शोभायात्रामा सहभागी बनिदिन हुन हामी फूलपाती महोत्सव समिति कालेबुङको तर्फबाट हार्दिक स्वागत अभिवादन जनाउँछौँ। शुक्रबार यो 23 तारिक अक्टोबर 2020 9:30 बजी तपाईँहरू सबैजना मेला ग्राउन्डमा भेला भइदिन हामी अनुरोध गर्दछौँ। मेला टारमा हामी भेला हुनेछौँ। त्यसपछि त्यहाँबाट शोभायात्रा निस्कनेछ र शोभायात्राले कालेबुङको थाना डाँडा परिसर हुँदै मेन रोडबाट हामी 10 माइल फाटक, त्यसपछि 10 माइल फाटकबाट आरसी मिन्त्री रोड हुँदै फेरि बागधारा भएर हामी मेला ग्राउन्डमै आउनेछौँ अनि त्यहाँ हाम्रो समापन हुनेछ। र विशेष गरेर हामी फूलपाती महोत्सव समितिको तर्फबाट सबैलाई आग्रह गर्छौँ, बिन्ती गर्छौँ कि हाम्रो यो एउटा जातीय पर्व भएको कारणले गर्दा हामीले जातीय एकता देखाउनु पर्ने आजको आवश्यकता हो। हामी सबै एक हुनुपर्छ, हामी फुटेर होइन जुटेर हामीले हाम्रो संस्कृति र हाम्रो परम्पराको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। र हामी तपाईँहरू सबैलाई बिन्ती गर्छौँ, तपाईँहरू सबैजना एक भइदिएर आइदिनुहोस्, त्यो कार्यक्रममा सहभागी बनिदिनुहोस् फूलपाती महोत्सवमा। यसमा कुनै राजनीतिक उद्देश्य राखेर गरिएको छैन। सबै राजनैतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थान कालिम्पोङका जम्मै प्रतिनिधिहरू, सङ्घ संस्थान, एनजिओ, शैक्षिक संस्थानका प्रमुखहरू, शिक्षक शिक्षिकाहरू, सम्पूर्ण भातृ सङ्गठनका प्रमुखहरू, सबैलाई हामी आह्वान गर्छौँ। कालेबुङका युवा पिँढी, विद्यार्थीहरू सबैलाई हामी आह्वान गर्छौँ, तपाईँहरू आइदिनुहोस् र यो शोभायात्रामा जातीय पोसाकमा, जातीय बाजागाजाको साथमा तपाईँहरू सहभागी बनिदिनुहोस् र यो गोर्खा एकता हामीले देखाउन सकौँ, गोर्खा एकता प्रस्तुत गर्न सकौँ र हाम्रो अस्मिता र अस्मिता, जातीय अस्तित्व र अस्मिताको निम्ति पनि हाम्रो एकता चाहिँ अनिवार्य छ र यो एकतालाई हामी प्रस्तुत गर्न सकौँ भनेर हामी आह्वान गर्दछौँ। र हामी विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा यो कार्यक्रम भइरहेको छ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय अध्यक्ष अनित थापाज्यूको दिशानिर्देश अनुसार नै यो कार्यक्रम तय गरिएको कारणले गर्दा आज हामीले विशेष गरेर सम्पूर्ण सांस्कृतिक विकास परिषद, सांस्कृतिक विकास बोर्डका चेयरम्यान अनि उहाँका प्रतिनिधिहरूलाई 11-16वटा बोर्डका प्रतिनिधिहरूलाई लिएर आज हामीले यो सभा गऱ्यौँ। अनि सभा पछाडि उहाँहरूले पनि स्वीकृति दिनुभयो। उहाँहरू पनि एकदमै व्यापक सङ्ख्यामा हामी उपस्थित भएर यो फूलपाती शोभायात्रामा सहभागी बन्छौँ भनेर उहाँहरूले पनि आश्वस्त गराउनु भएको छ। अनि हामीले सङ्घ संस्थानहरूलाई पनि पत्रचार गर्ने कामहरू गरिरहेका छौँ। उहाँहरूबाट पनि एकदमै सकारात्मक उत्तर पाइरहेका छौँ। अनि हामीले कालेबुङ जिल्ला प्रशासनलाई पनि यसको निम्ति अनुमति मागेका थियौँ र उहाँहरूले अनुमति हामीलाई प्राप्त भइसकेको छ जिल्ला प्रशासनको तर्फबाट। तर हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँहरू मास्क लगाएर आइदिनुहोस्, अनिवार्य रूपमा सेनिटाइजको प्रयोग गरेर मास्क लगाएर तपाईँहरू आइदिनुहोस्। र त्यहाँ पनि हामी सोसियल डिस्टेन्सलाई एउटा मेन्टेन गरेर, सामाजिक दूरीलाई कायम राखेर सरकारी गाइडलाइनलाई हामी पूर्ण रूपमा पालन गर्छौँ। जुन प्रकारले सरकारले हामीलाई दिशानिर्देश गरेको छ, पर्मिसनमा जुन कुराहरू उल्लेख गरेर एसडिओ साहबको तर्फबाट जुन एउटा निर्देश हामीलाई आएको छ, त्यो महकुमा अधिकारीको निर्देशलाई पनि हामी पालन गरेर कालेबुङ पुलिस प्रशासनको पनि हामी जुन निर्देश छ उहाँहरूको निर्देशलाई पनि हामी पालन गरेर सोही अनुरूप त्यो दिनको फूलपाती महोत्सव हुनेछ। र यो कोभिड हुँदा हुँदै पनि, यो सङ्क्रमणको बेला हुँदा हुँदै पनि हामी एकत्रित हुँदैछौँ, किनभने यो जातीय पर्व हो, हाम्रो एउटा सांस्कृतिक पर्व हो र यो पर्व भएको कारणले गर्दा, जातीय पर्व भएको कारणले गर्दा यसमा हाम्रो एकजुटताको आवश्यकता बोध गरिएको कारणले गर्दा हामी यो कार्यक्रम गर्दैछौँ। र तर हामी सरकारी गाइडलाइनलाई, सरकारी दिशानिर्देशनलाई पालन गरेर नै यो कार्यक्रम गर्नेछौँ। र शोभायात्रापछि विशेष गरेर 2:30 बजीदेखि हामीले मेलाटारमा सांस्कृतिक अनुष्ठानको पनि आयोजना गरेका छौँ। त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू कालेबुङका प्रतिष्ठित गायक गायिकाहरूद्वारा गीत प्रस्तुत हुनेछ, सांस्कृतिक कार्यक्रमहरू, ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछ। याङ्की डोमा आउनुहुनेछ, उहाँको गीत प्रस्तुति हुनेछ। थुप्देन भुटिया जस्ता कलाकारहरू हुनुहुनेछ, गायकहरू उपस्थित हुनुहुनेछ, उहाँहरूको उपस्थितिमा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो दिन पनि हामीले सबै डेभलपमेन्ट बोर्डका चेयरम्यानहरूलाई उहाँहरूलाई निम्ताएका छौँ, कालेबुङका विशिष्ट व्यक्तिहरूलाई निम्ताएका छौँ। हाम्रो पार्टीको पक्षबाट पनि हामीले रुदेन सादा लेप्चा लगायत जम्मै पदाधिकारीहरूलाई निम्ताएका छौँ। बोर्डको तर्फबाट पनि हामीले जम्मै पदाधिकारीहरूलाई, चेयरम्यानहरूलाई उहाँहरूलाई निम्ताएका छौँ। सबैको उपस्थितिमा सबै सङ्घ संस्थानका प्रतिनिधिहरूलाई पनि हामीले पत्राचार गरेका छौँ। सबैको उपस्थितिमा बेलुका पनि हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ। तर साह्रो रातिसम्म हामी कार्यक्रम गर्दैनौँ। हामी ठिक्क 2:30 बजी कार्यक्रम सुरु गरेर हामी 6:30 भित्रमा कार्यक्रम हाम्रो पुरा गर्ने हामीले सोच बनाएका।